होइन त, यो के हो भन्नु?
सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भएको छ। यसमा हामीले हर्ष उल्लास मनाउनु पर्छ। सम्पूर्ण साथीहरूले जोड
कृपया जोरदार तालीका साथ यस उद्घाटन यो शुभ सगुनलाई हामी सबैले अवलोकन।
राजेन्द्र कुमार भण्डारी साथै यस वडा लगायत सिङ्गो नगरपालिकाको, गोकर्णेश्वर नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, सुस्वागत।
महानुभावहरूलाई शान्ति नेपालको तर्फबाट र गोकर्णेश्वर नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार, जय नेपाल। यस ठाउँलाई चिनाउनको लागि हामीले यो तारेभिर महोत्सव गरिरहेका छौँ। यो तारेभिर महोत्सव गर्नको लागि चौथो वर्षको आगमनमा, चौथो वर्षको प्रवेश गर्दै गर्दाखेरि आज साह्रै नै खुसी भइरहेको छु, अति नै हर्षित छु। यस ठाउँलाई केही विशेष रूपले हामीले चिनाउन पहल गरेका छौँ, केही सफल भएका छौँ।
किनभने म यसै नगरको, यसै गोकर्णेश्वर नगरपालिकाको मेयरको नाताले तपाईहरुको मनमा लाग्यो होला गोकर्णेश्वर नगरपालिका के गर्दैछ, यो जानकारी पनि जरुरी छ। र साथीहरू, आज चौथो महोत्सव मनाउँदै गर्दा निश्चित रूपमा समय अनुसारको परिवर्तन पनि यहाँ देखा पर्न गएको छ। पहिलो वर्ष अलिकति कार्यक्रममा भाग लिन आउँदाखेरि कस्तो कस्तो यहाँको केही दृश्य झल्किन नपाएको, कुनै कार्यक्रम एउटा राजनीतिक कार्यक्रम जस्तो भाषणबाजी मात्रै गर्न ला जस्तो देखिया थियो। तर अहिले आउँदा सरकारद्वारा छुट्याइएको 27 करोडको योजनाको सडक बनिराखेको र यहाँ नयाँ नयाँ स्टलहरू थपिराखेको, यहाँका दाजुभाइ यहाँका पुर्खाहरूले प्रयोग गर्ने सामग्रीहरूको स्टल थापिएको, यहाँको उत्पादनबाट निर्मित खाद्य पदार्थहरूको स्टल राखिएको धेरै कुरा देख्न पाइयो। र निश्चित रूपमा मैले पहिलो कार्यक्रममा पनि बोलेका थिएँ र यहाँको प्रमुख एउटा भुइँस्याउ चाहिँ नि आज यो उपत्यकामा सबैभन्दा ठुलो भुइँस्याउको उत्पादन भएको ठाउँ तारेभिर निश्चित हुन गएको छ। र साथीहरू, यो भुइँस्याउलाई आगामी दिनमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट के भन्न चाहन्छु भने यहाँका दाजुभाइहरूले यदि भुइँस्याउलाई आत्मनिर्भरतातिर लैजाने हो भने, भुइँस्याउको उत्पादनलाई आत्मनिर्भरतातिर लैजाने हो भने ल कार्यक्रम लिएर आउनुहोस्, यसलाई एउटा राष्ट्रिय रूपमै दिएर यसबाट चाहिँ नि उत्पादित चिजहरूलाई चाहिँ नि राष्ट्रिय रूपमै दिनको लागि के गर्नुपर्ने हो, सरकारको तर्फबाट ट्यागै लागेर चाहिँ बिक्री वितरणमा लैजानको लागि र यसको उत्पादनको लागि कृषिका चाहिँ विज्ञहरूलाई लिएर आएर तपाईँहरूलाई त्यो विज्ञद्वारा चाहिँ नि भुइँस्याउको विषयमा जानकारी पनि गराउनको लागि कार्यक्रमहरू लिएर आउनको लागि आह्वान गर्छु र गोकर्णेश्वर नगरपालिका तपाईँहरूलाई सहयोग गर्न तयार रहेको पनि म जानकारी गराउँछु।
सम्मान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रिय सहकारी यसै निर्वाचन क्षेत्रका प्रतिनिधि सभाका सदस्य कृष्ण कुमार राई, मेयरज्यूहरू, उपमेयरज्यूहरू, राजनीतिक दलका मित्रहरू, उद्योगी व्यवसायी मित्रहरू, साहित्यकारहरू, सामाजिक कर्मीहरू, सांस्कृतिक कर्मीहरू, पत्रकार मित्रहरू र सबैलाई, सिँगै देशलाई म नेपालको जय होस्, जय नेपाल भन्न चाहन्छु। लासो फाफुल्ची, टसिडले, सेवारो, जोरले, सलाम वालेकम, सिँगै देशलाई अभिवादन भनिन्छ। यहाँको गुफामा तामाङ संस्कृति अनुसार गुफामा यो बस्तीका मान्छेहरूलाई जब भाँडा बर्तनहरू चाहिन्छ त्यहाँ गएर टक टक गरिन्थ्यो। टक टक गरिसकेपछि फोसी चाहिए फोसी, तसला चाहिए तसला, पन्यु चाहिए पन्यु आउने गर्दथ्यो। अरे त्यो मलाई थाहा छैन है, तर त्यस्तो किंवदन्ती त्यहाँ प्राप्त भएको सामग्रीलाई लिएर गएर बौद्ध तीन चुलेमा तीनवटा बौद्ध आम जस्तै चुलाहरू बनेको थियो अरे, त्यहाँ ठुल्ठुला ठोवाहरू बसिन्थ्यो अरे र त्यो ठाउँ यस्तो थियो भनेर भन्ने गरिन्छ किंवदन्तीमा। र मान्छेहरू भन्छन् बौद्धको स्तूप बनाइरहेको बखत त्यतिखेर पानीले होइन बाष्पले शीत उभाएर बनाएको भनेर भन्ने चलन छ। म अपिल गर्न चाहन्छु, अब हामी राष्ट्रिय निर्माणमा छौँ। अब हामी तीनवटा क्रान्ति नेपालमा भए, 7 सालको क्रान्ति, 46 सालको क्रान्ति, 63 को क्रान्ति भए। अब हामी आर्थिक क्रान्ति गर्न चाहन्छौँ, सामाजिक क्रान्ति गर्न चाहन्छौँ, सांस्कृतिक क्रान्ति गर्न चाहन्छौँ। त्यसका लागि देशको शीत उभाएर हामी घैला भर्न चाहन्छौँ। आज यो हाम्रो प्रतिबद्धता हुनेछ। यसका लागि यहीँका भैँस्याहरू अझ राम्रो फलाउनु होला, च्याखुराहरू राम्रो गरी उत्पादन गर्नुहोला। मैले बाटाभरि पाडै पाडा देखिरहेको छु। अब मासुको आयात धेरै होइन, निर्यात गर्न सक्ने नेपाल बनाउन एक दिन सकिनेछ। केही वर्ष अगाडिसम्म नेपालमा कुखुराको मासु पनि आयात गर्नु पर्थ्यो, अब पर्दैन। केही वर्ष अगाडिसम्म दुध आयात गर्नु पर्थ्यो, अब सामान्यतया पर्दैन। अब यसका लागि हामी अरबमा गएर होइन, यही देशमा सिपसहित काम गर्नेछौँ। हाम्रा पुर्खाहरूले कति राम्रो सिप गर्नुहुँदो रहेछ, तपाईँहरूले प्रदर्शनीमा देख्नुभयो। राम्रा पोसीहरू, राम्रा राम्रा उर्गलहरू तपाईँले देखिरहनु भएको छ, लुसीहरू देखिरहनु भएको छ, सुरोहरू देखिरहनु भएको छ, सुइरोहरू देखिरहनु भएको छ। सियोनी बन्दैन भन्नेहरूलाई अब बन्द गरेर मन विचारहरू लेख्न बन्द गर भनेर भनिदिनको लागि म अपिल गर्न चाहन्छु।
स्वरसहित राम्रो उद्घोषण गर्ने भाइ बहिनीहरूलाई यो जीवन्त चौथो तारेभिर महोत्सवका अध्यक्ष तथा यसका आयोजक समितिका पनि अध्यक्ष महोदय, प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय तहमा निर्वाचित सबै मेयर, उपमेयर र अन्य जनप्रतिनिधिहरू, तारेभिरको यो महोत्सवमा बडो उत्साहको साथ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई म मेरो तर्फबाट, पार्टी एकता संयोजन समितिको तर्फबाट फेरि एकचोटि अभिवादन गर्दछु। स्वीकार्नुहोस्, हार्दिक अभिवादन। केही दिन अगाडि मात्रै कमरेड रामेश्वर फुयालको नेतृत्वमा एउटा टिम मेरो निवासमा पुग्यो र तारेभिर महोत्सवका निम्ति उहाँहरूले निमन्त्रणा गर्नुभयो। मैले तारेभिरको नाम चाहिँ सुनिराखेकै कुरा भयो, तर यहाँ आउन पाएको थिइनँ। सायद यो एउटा अवसर हो भन्ने मलाई लाग्यो, तारेभिर पुग्ने र तपाईहरूसँग भेटघाट गर्ने पनि र यसको विकासको सम्भावनाको बारेमा बुझ्ने पनि अवसर हो भन्ने लाग्यो। आउँदै गर्दा आउँदै गर्दा विकासले एउटा नयाँ गति लिन लागेको मैले महसुस गरेँ। राष्ट्रिय गौरवका आयोजनाहरूका सन्दर्भमा भनेको थिएँ, जसले समयमा काम गर्छ, राम्रो काम गर्छ, उसलाई पुरस्कृत गर्ने, जसले काम राम्रो गर्दैन र समयमा गर्दैन उसलाई दण्डित गर्ने एउटा नयाँ संस्कृतिको सुरुवात गरिनु पर्दछ। मलाई लाग्छ यो तारेभिर धेरै किसिमले अर्थपूर्ण छ, महत्त्वपूर्ण छ। भ्यालीको यति नजिकै पुरै भ्याली देखिन सक्ने र पर्यटनको एउटा राम्रो केन्द्र बन्न सक्ने तारेभिर अब त यो रक क्लाइम्बिङको पनि एउटा ठाउँ बन्न सक्दछ। यो बाटो राम्रो बनिसकेपछि यहाँ ठुलो सङ्ख्यामा पर्यटन आउने स्थिति बन्न सक्दछ। अझ रक क्लाइम्बिङले त वातावरणलाई अर्कै बनाउन सक्दछ। मलाई आज विशेष खुसी लागेको छ। म तपाईहरूको विकास निर्माणप्रति मैले के सुने यहीँ आएपछि भने यो बाटो बनाउने प्रक्रिया सजिलै अगाडि बढेको होइन। धेरै वर्ष पहिले कुटो कोदालो लिएर मान्छेले विश्वास गर्दैनथे, तपाईहरू आफै लाग्नु भएको थियो। अहिले भर्खरै कमरेड रामेश्वर फुयालले भने जस्तै मानिसलाई पत्यार लाग्दैन थियो, तर मेहनत गरेपछि लगानी गर्न मेहनत साथ अगाडि बढेपछि चिजहरू बन्न सक्छ। अहिले झन्डै 29 करोडको बजेटमा यो बाटो बन्दैछ। यो खुसीको कुरा हो। पर्यटनको दृष्टिकोणले यो सिँगै भ्यालीको वरिपरि जति पनि हाम्रो पर्वत श्रृङ्खला छ, यो श्रृङ्खलाभरि थुप्रै पर्यटकीय स्थल बन्न सक्दछन्। अहिले भर्खरै मलाई कमरेड कृष्ण केसीले यो क्षेत्रभरि बन्न सक्ने पर्यटनका नगरीहरूको एउटा चित्र दिनुभयो। भर्खरै मैले पनि हस्ताक्षर गरेँ। साँच्चै हुनपर्ने के थियो भने भ्यालीमा थोरै मात्रै बस्ती बसालेर सम्पूर्ण बस्ती यो पर्वत श्रृङ्खलामा यसको चारैतिर बसाउन सकेको भए हाम्रो उर्वर भूमिको पनि सुरक्षा हुन सक्थ्यो। ढिलै भए पनि अब समय आएको छ, हामी यो पर्वत श्रृङ्खलामा राम्रो नगर र पर्यटनको विकास गरेर काठमाडौँ भ्यालीकै सुन्दरतालाई पनि नयाँ गति दिन सकिन्छ भन्ने मलाई विश्वास छ। आज म तपाईहरुको अगाडि तारेभिर महोत्सवमा उपस्थित भएँ। यहाँ रामेश्वरजीले धेरै कुरा राख्नुभयो, किनकि उहाँ यहाँको धेरै पहिलेदेखिको जनप्रतिनिधि हुनुको नाताले कहिले गाविसको अध्यक्ष, कहिले जिल्ला विकास समितिको सभापति कि उपसभापति, संविधान सभाको सदस्यको नाताले उहाँले यहाँको चाहिँ विशेषताबारे, यहाँको सम्भावनाबारे धेरै कुरा राख्नुभयो। मैले अहिलेको अवस्थामा हामी स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकार, सङ्घीय सरकार, हामी तीन किसिमका सरकारको प्रक्रियामा, निर्माणको प्रक्रियामा छौँ। सम्बन्धित ऐन नबनेको हुनाले स्थानीय सरकारले अझै राम्रोसँग काम गर्न पाएको छैन। तर अब छिटै प्रदेशको पनि सरकार बन्दैछ, सङ्घीय सरकार पनि बन्दैछ। यो पटक हामी सम्पूर्ण नेपालीहरूको निम्ति खुसीको कुरा के छ भने यो पटक हामी 70 वर्षपछि देशमा एउटा स्थायी सरकार दिँदैछौँ। देशमा हामी 5 वर्षको निम्ति विकास निर्माणको एउटा नयाँ गति दिन सक्ने सरकार निर्माणको प्रक्रियामा छौँ। यी तिनै तहको सरकारले ग्रामीण क्षेत्रमा विकासका पूर्वाधारहरू निर्माण गर्ने, पर्यटन, अन्य व्यवसायहरू, फलफुल खेतीदेखि जडीबुटीदेखि पशुपालनदेखि यो सबै क्षेत्रमा आत्मनिर्भर हुने प्रक्रियाको एउटा सुरुवात स्थानीय सरकारले गर्नेछ, त्यसमा सहयोग प्रदेश सरकारले गर्नेछ र त्यसमा पनि सहयोग सङ्घीय सरकारले गर्नेछ।
र यहाँ उपस्थित हुनुभएका मेरा आमा बाबु, दाजुभाइ, छिमेकी मित्र, मेरा इष्टमित्रहरूलाई स्वीकार्नुहोस् मेरो तर्फबाट लसो फ्याफुल्ला नमस्कार, अभिवादन, टासी डले सबैलाई सेवारो। निश्चय नै हामी चौथो पल्ट तारेभिर महोत्सव मनाउँदै जाँदा मैले दिउँसै सपना के देखाएको थिएँ भने पक्कै पनि जन्मिँदै मान्छे बामे सर्दैन, जन्मिँदाखेरि त्यसलाई दुध खुवाउनु पर्यो, त्यसलाई तेल लाउनु पर्यो, हुर्काउनु पर्यो। आमाले त्यो गरेपछि बल्ल हामी सक्षम हुन्छ। गत साल मैले त्यही कुरा बोलेको थिएँ र चौथोचोटि यो महोत्सव मनाउँदै जाँदाखेरि पक्कै पनि यहाँ भव्य र सभ्य कुनै पनि राजनीतिक रङ नदिकन यो गर्छु भन्ने मैले अठोटका साथ अगाडि बढेको थिएँ र यहाँका राजनीतिक दलदेखि लिएर समाजसेवी दलदेखि लिएर सबैले सहयोग गर्नु भएकोमा म हृदयदेखि मेरो चाहिँ नमन गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।